नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
भारत भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री राणा र समकक्षी जयशंकरबीच भेटवार्ता, आपसी हित सहयोग र सम्बन्ध सुधारबारे छलफल। आजै प्रधानमन्त्री मोदीलाई भेट्दै।
जाजरकोट र बझाङ पहिरोमा परे दुई परिवारका 7 जनाको मृत्यु। मनसुनी विपदमा परे 190 जनाले ज्यान गुमाए। सिन्धुपाल्चोकमा सुक्खा पहिरो खस्दा इन्द्रावती नदी थुन्यो।
आज जनै पूर्णिमा एवं रक्षाबन्धन मनाइयो। तराईमा राखीको रौनक, गोसाईकुण्डसहित विभिन्न तीर्थस्थलमा मेला। नेवार समुदायले भोलि गाई जात्रा पर्व मनाउँदै।
दुई सातादेखि रुसमाथि युक्रेनको निरन्तर आक्रमण। सम्पर्क टुटाउन 3वटा पुल समेत ध्वस्त। हालसम्म 82 बस्ती कब्जा। मौन देखिएको रुस युद्धसँग जुझ्न सहयोग खोज्दै।
र अन्तर्राष्ट्रिय स्तरको भलिबल कभर्ड हल बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। साफ अन्डर 20 फुटबलमा भारतले भुटानलाई 1-0ले हरायो। भोलि बङ्गलादेश र श्रीलङ्का खेल्ने। अब समाचार विस्तारमा। भारतको 5 दिने औपचारिक भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवाले भारतीय समकक्षी एस जयशङ्करसँग भेटवार्ता गर्नुभएको छ। भेटमा दुई देशबीचको हित, आपसी सहयोग र सम्बन्ध सुधारबारे छलफल भएको परराष्ट्र मन्त्री राणाले सामाजिक सञ्जाल मार्फत उल्लेख गर्नुभएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भए यता नेपालको तर्फबाट भारतमा यो पहिलो उच्चस्तरीय भ्रमण हो। आजै राणाले भारतीय प्रधानमन्त्री मोदीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री केपी ओलीको सन्देश र निमन्त्रणा पत्र भारतीय प्रधानमन्त्री मोदीलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्री आरजु राणा देउवा दक्षिणी छिमेकी भारतको 5 दिने भ्रमणमा व्यस्त छिन्। काङ्ग्रेस एमाले समीकरणको सरकार अझ प्रधानमन्त्री केपी शर्मा ओली क्याबिनेटकी परराष्ट्र मन्त्री भएकाले राणाको भ्रमणलाई चासोका साथ हेरिएको छ। दक्षिण एसियामा आफ्नो प्रतिद्वन्द्वी चीनको सक्रियता र ह्वात्तै बढेको अमेरिकी दबदबाले झस्किएको भारतले परराष्ट्र मन्त्री राणाको दिल्ली भ्रमण मार्फत कस्तो सन्देश प्रवाह गर्छ अर्थपूर्ण बनेको छ। एक रिपोर्ट।
बंगलादेशका पूर्व प्रधानमन्त्री शेख हसिना विगत 19 दिनदेखि छिमेकी मुलुक भारतको शरणमा छिन्। सरकारी जागिरमा आरक्षण कोटा विरुद्ध विद्यार्थीहरूको आन्दोलन उग्र बनेपछि आफ्नो 15 वर्ष लामो शक्तिशाली शासन सत्ता त्यागेर उनी भारत भागेकी थिइन्। अमेरिका र बेलायतले शरण दिन ठाडो अस्वीकार गरेपछि विकल्पविहीन हसिना अगस्त 5 देखि भारतमै बस्दै आएकी छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी निकट हसिनालाई भारतले सुरक्षा घेराभित्र राखेको छ। हसिनाको सुरक्षामा भारत जति कडा रूपमा प्रस्तुत भइरहेको छ, भारत उत्तिकै असुरक्षित र सशङ्कित छ। नेपालमा आफू अनुकूल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेको केही साता नबित्दै बंगलादेशमा हसिना युगको दुखद अन्त्यको साक्षी बनेको भारत आफ्नो सरकारलाई अमेरिकाले ढालेको हसिनाको अभिव्यक्तिपछि थप झस्किएको छ। दुई कार्यकाल शक्तिशाली सरकारको नेतृत्वमा रहेका मोदी तेस्रो कार्यकाललाई निरन्तरता दिने क्रममा गठबन्धन सरकारमा झरेपछि दक्षिण एसियामा उनी कमजोर बनेका छन्। बंगलादेशको पछिल्लो राजनीतिक घटनाक्रमदेखि नेपालमा बढ्दो अमेरिकी सक्रियताले निरीह बनेको भारतमाथि अमेरिकी भय बढेको देखिन्छ।
दिनभरि गाली गर्छन् अनि साँझ परेपछि फेरि अनिखेरि चाहिँ भलाकुसारी गरेर चाहिँ होइन यो त यस्तै हो, त्यो यो त भनेको कुरा हो, कुरो चाहिँ यसो होइन यसो भयो भने त्यो चाहिँ छोडौँ, डबल स्ट्यान्डर्ड छोडौँ भन्छ। त्यसबाट चाहिँ हामी बच्नुपर्दछ।
अमेरिकी सहयोग परियोजना एमसीसी र सैन्य सहयोग एसपीपी स्वीकार गरेर कार्यान्वयनमा लगेको बंगलादेशको हालतपछि भारत अट्किएको छ। एमाले काङ्ग्रेस नेतृत्वको नयाँ समीकरण नै अमेरिकाको अग्रसरतामा बनेको आरोपका बीच पछिल्लो समय अमेरिकी उच्चस्तरको भ्रमणले भारत थप सशङ्कित बनेको छ। एमसीसी परियोजना अघि बढाएसँगै असन्तुष्ट रहेको भारत अहिले नेपालले एसपीपी अघि बढाउने भयमा छ। अमेरिकी उच्चस्तरीय भ्रमण होस् या नेपाली सेना लक्षित अमेरिकी सहयोगलाई पनि शङ्काको रूपमा हेरिएको छ। फलत बंगलादेश घटनापछि भारतले छिमेक मुलुकसँग एकाएक कूटनीतिक सक्रियतालाई तीव्रता दिएको छ। हतार हतार विदेश सचिव विक्रम मिश्रीलाई नेपाल पठाएको भारतले नेपालको परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई धुमधामका साथ स्वागत गरेको छ।
भारतसँग हामी चाहिँ नि झगडा गरेर हाम्रो चाहिँ चल्दैन, भारतसँग सम्बन्ध राम्रो बनाउनै पर्छ। हाम्रो चाहिँ नि हाम्रो यो भू राजनीतिक अवस्थाले पनि त्यो भएको हुनाले ओलीले पनि भारतसँग राम्रो सम्बन्ध गराउने प्रयास गर्नुपर्छ। यसको अर्थ यो होइन कि भारतले जे भन्छ त्यो मान्नै पर्छ भन्ने होइन।
ओलीको दूत बनेर भारत पुगेका परराष्ट्र मन्त्री राणालाई उच्चस्तरीय भेटघाटमा भ्याइ नभ्याइ छ। राणाको भारत भ्रमणले नेपाल र भारत सम्बन्धमा देखिएको अविश्वास चिर्ने अपेक्षा गरिएको छ। 2072 सालको नाकाबन्दी हुँदै चुच्चे नक्साका कारण बिग्रिएको ओली र भारतबीचको सम्बन्ध अहिले सबैभन्दा बढी चर्चाको विषय बन्ने गरेको छ। कहिले चुच्चे नक्सा त कहिले नेपाली नोटमा चुच्चे नक्सा छाप्न लगाएर भारतसँग पौठे जोडी खेल्दै आएका ओली देउबासँग आफ्नो सहकार्य र सत्ता टिकाउन भारतसँगको विवादमा चुप रहन्छ वा भारतसँग राम्रो सम्बन्ध रहेकी आरजु राणा अस्त्र प्रयोग गर्दै आफ्नो मुद्दामा अडिग रहन्छन् भन्ने प्रश्न पेचिलो बनेको छ। यस्तै भारत पनि ओली सरकारलाई नै कम्फर्टेबल बनाएर बस्छ वा विगतकै अवस्थामा रहन्छ भन्ने प्रश्न उठिरहेको छ।
देशको हितमा ती एजेन्डा हुन् भने ती कुराहरूमा गरे बापत हामीले अहिले किन सजाय भोग्ने? त्यो त नेपाली जनताको हितमा गरे हौँ हामीले, नेपाल राष्ट्रको पक्षमा उभिएका हौँ हामी। चाहे नक्साको विषय होस्, चाहे हाम्रो नक्सा कस्तो कुन नोटमा राख्ने कि कुन कापीमा राख्ने कि कुन किताबमा राख्ने, त्यो त हाम्रो कुरा हो नि, त्यसमा अरूको चासो हुने कुरो भएन।
छिमेकसँगको समान सम्बन्धलाई बेवास्ता गर्दै हेपाहा प्रवृत्तिमा उद्धत भारत पछिल्लो समय दक्षिण एसियामा गुम्दै गएको आफ्नो दबदबा पुनरावृत्ति गर्न चाहिरहेको छ। छिमेकसँगको सम्बन्धलाई सुदृढ गर्दै आफ्नो प्रभावशाली भूमिकामा कमब्याक गर्न खोजिरहेको भारतका लागि चीन र अमेरिका भने टाउको दुखाइको विषय बनेको छ। विगतमा बलियो सम्बन्ध रहेका छिमेकी मुलुकहरू बिस्तारै चीन र अमेरिका निकट हुँदै जानु भारतका लागि चुनौती बन्न थालेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
भारतले नेपालका 12 जलविद्युत आयोजनाबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अन्तर्देशीय व्यापार उद्देश्यले नेपालका थप 12 जलविद्युत आयोजनाबाट 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति दिएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतले नेपालबाट पहिलो पटक बिहारमा मध्यकालीन र हरियाणामा 5 वर्षका लागि विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात स्वीकृति दिएको बताउनुभयो। उहाँले विगतमा भारतले 690 मेगावाट 16वटा आयोजनाबाट निर्यात गर्दै आएकोमा आजबाट थप 251 गरी कुल 941 मेगावाट विद्युत खरिद गर्ने भएको बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले भारतमा विद्युत निर्यातको परिणाम बढेसँगै नेपालले आर्जन गर्ने रकम पनि बढ्ने बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा 16 अर्ब 93 करोड रुपियाँ बराबर विद्युत बिक्री गरेको भन्दै चालु आर्थिक वर्षमा 25 देखि 30 अर्ब रुपियाँको विद्युत निर्यात हुने अनुमान प्राधिकरणको रहेको बताउनुभयो।
एक्सपोर्टको लागि स्वीकृति प्राप्त भएको छ। यी प्रोजेक्टहरू चाहिँ हामी चाँडै नै अब 2-3 दिनभित्रै हाम्रो अरू पनि चाहिँ प्रक्रियाहरू छन्, त्यो प्रक्रियाहरू मिलाएर एक्सपोर्ट सुरु गर्छौँ। अब यो सहित हाम्रो करिब करिब 941 मेगावाट चाहिँ एक्सपोर्टको सहमति प्राप्त भयो आजसम्ममा। पहिला 690 को सहमति थियो, आजको सहमतिसहित चाहिँ 941 मेगावाट प्राप्त भयो।
नेपाल र भारतबीचको दीर्घकालीन ऊर्जा सम्झौता आगामी 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म विद्युत बिक्री गर्ने रहेको छ। सम्झौताको पहिलो वर्षमा 1000 मेगावाट विद्युत निर्यातको स्वीकृति पाइसकेको छ।
अब बाँकी समाचार। स्थायित्वको मुद्दासहित नयाँ सरकार बनेको 1.5 महिना नपुग्दै सत्ता समीकरणमाथि प्रश्न उठ्न थालेको छ। शक्ति राष्ट्रहरूको बढ्दो चासो, सहचारी दलहरूभित्र देखिन थालेको आन्तरिक विवाद यसका मुख्य आधार बनेका छन्, जहाँ उनीहरूले उठाएका एजेन्डा कार्यान्वयनमा प्रश्न उठ्नु अर्को आधार भन्दा कसरी विकास हुँदैछ एमाले काङ्ग्रेसमा बेमेल। एक रिपोर्ट।
सबैलाई सरप्राइज दिँदै एमाले काङ्ग्रेसले सहकार्य गर्दा बनेको सरकारको आयुमाथि शङ्का गर्ने ठाउँहरू देखिन थालेका छन्। प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले सत्तारोहण गरेको 1.5 महिना नपुग्दै आशंकालाई बल पुग्ने गरी घटनाक्रम विकसित भएका हुन्, जसमा शक्ति राष्ट्रहरूको चासोदेखि पार्टीहरूको आन्तरिक कारण मुख्य रूपमा अगाडि आउँदा, आन्तरिक द्वन्द्व मुख्य रूपमा अगाडि आउँदा ओलीको विगतको पृष्ठभूमि त पहिल्यैबाटै प्रश्नमा थियो। अर्थात् प्रधानमन्त्री अरूलाई दिनु परेकै कारण संसद विघटन गरेका उनले शेरबहादुर देउवालाई सहजै सत्ता हस्तान्तरण गर्छन् भन्नेमै सुरुमा देखिएको प्रश्नमा अहिले अरू घटनाक्रम जोडिएका हुन्। यो पहिलो शङ्काको उत्तर ओलीले बारम्बार दिएका छन् भने राजनीतिक बेइमानी नगर्ने देउवाको बानीले समेत यो ठूलो विषय बनेको थिएन।
तर यही बीचमा प्रमुख प्रतिस्पर्धी दलभन्दा फरक देखिनुपर्ने बहस काङ्ग्रेसमा बढ्दै गएको छ। त्यस्तै ओली नेतृत्वको सरकारमा रहेका मन्त्री बाहेक काङ्ग्रेसका अन्य नेताहरूले यो सरकारलाई बल पुग्ने गरी अभिव्यक्ति समेत दिएका छैनन्। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा त सरकारप्रति आलोचनात्मक सुनिँदा साना दल कस्ने विषयमा समेत उनीहरू आफ्नै सभापतिसँग एकमत छैनन्, जसले आफ्नै कारण आगामी चुनावमा गठबन्धन नहुने ग्यारेन्टी काङ्ग्रेसले पाएको छैन भने चुनावी गठबन्धनबारे निर्णय नगर्ने रणनीतिमा देउवा देखिएका छन्। अर्थात् सत्ता समीकरण परिवर्तन भए पनि एक्लै चुनावमा होमिने आँट संस्थापन पक्षमा नदेखिँदा यसले काङ्ग्रेसको इतर पक्ष असन्तुष्ट त छँदैछ, भोलि माओवादी नबोक्ला भन्ने के छ भन्ने प्रश्न एमालेमा जन्मिएको छ, जहाँ भ्रमण बढाएका शक्ति राष्ट्रहरू समेत एमाले काङ्ग्रेस मिलाउने भन्दा वामपन्थी ध्रुवीकरण रोक्ने रणनीतिमै देखिँदा यसले फेरि नयाँ राजनीतिक परिदृश्य विकास गर्ने खतरा बढाएको हो।
राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलायमान, क्रियाशील गर्नका लागि विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको।
मुख्य कुरा त यो सरकारले न्यूनतम साझा कार्यक्रम समेत तय गर्न सकेको छैन। यो समीकरण बनाइदिने शक्तिले चाहेको मोडेलमा संविधान संशोधन नहुने अवस्था बन्दा भारतले पनि धर्मनिरपेक्षता हटाउने भन्दा माथि नचाहेको विश्लेषण छ। अर्थात् यो सरकारले मुख्य एजेन्डा बनाएको संविधान संशोधनकै विषय अब अन्यलमा परेको छ। त्यस्तै दुई ठूला दल मिल्दा निरङ्कुशताको खतरा भएको बताउँदै आएका काङ्ग्रेस नेता कोइरालाले संविधान संशोधनको विषयमा असन्तुष्टि व्यक्त गरेका छन्। देउवाले पनि ओलीले नटेर्ने भन्दै आफूसँग आउन भन्दै आफ्ना मन्त्रीहरूलाई दिएको निर्देशन अर्को प्रश्नको घेरामा छ। त्यस्तै विपक्षी दलको हुनुपर्ने सार्वजनिक लेखा समितिको सभापतिमा आफ्नै सांसद कायम राख्ने एमालेको कदम पनि अर्थपूर्ण छ। यता पार्टीभित्रको गन्जागोल केही मत्थर पारेका पुष्पकमल दाहाल प्रचण्ड फुर्सदिला भएका छन् भने आफैले भनेको मानेकै कारण आएको अवस्थाबाट दक्षिणी शक्ति पनि दबावमा देखिन्छ, जहाँ यो गठबन्धनले काम गर्न नसके देश दुर्घटनामा जाने सत्तारूढ दलका नेताहरूको बारम्बारको अभिव्यक्तिले समेत उनीहरूमा देखिएको भय प्रश्न पार्छ। त्यसमा प्रधानमन्त्री ओली नै पनि यो गठबन्धन र सरकार टुट्ने भत्किने कल्पना नगर्दा हुन्छ भन्दै अभिव्यक्ति दिँदै आएका छन्। अर्थात् उनलाई के को डर छ भन्ने प्रश्न यसले उब्जाउँदा आफू नमरेसम्म राजनीतिमा उथलपुथल ल्याइरहने दावी गरेका प्रचण्डले सरकार नै माओवादीलाई खोज्दै आउने बताउन थाल्नु समेत अर्थपूर्ण देखिन्छ।
2 वर्ष केपी ओली, अझ त्यसको एक हप्ता अघि नै राजीनामा दिन्छु भन्नुभएको छ उहाँले, त्यसको एक हप्ता अगाडि भएको राजीनामा आउँछ, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। 84को निर्वाचनमा हामी छुट्टा छुट्टै लड्छौँ, प्रतिस्पर्धा गर्छौँ, तर निर्वाचनसम्म यही सरकार जान्छ। यदि परिस्थिति यो क्राइसिस आर्थिक रूपले मुलुक यो तहको सङ्कटग्रस्त, यो खालको अनिश्चितता, यो खालको निराशता उत्पन्न भएको थिएन भने होइन, राष्ट्रिय रूपमा जुन एउटा सङ्कटग्रस्त अवस्थातर्फ गयो यी सबै चिज, त्यो सङ्कटग्रस्त अवस्था थिएन भने कङ्ग्रेस एमाले एक ठाउँमा आउने शक्तिहरू होइन।
हुन त आरजु राणा नै मन्त्री भएको यो सरकार विरुद्ध देउवा नजाने ओलीको विश्वास हुन सक्छ। यसैबीच सरकार बनेपछि शनिबार मात्रै ओली र देउवाबीच सरकार सञ्चालन र संविधान संशोधनको विषयलाई लिएर पहिलो पटक 1-on-1 भेटवार्ता भएको छ। यसको सन्देश आफूहरू एक ढिक्का भएको देखाउनु भएको पक्का हुँदा घेराबन्दीले थलिएका ओली पनि यो पटक केही संयमित र नरम छन्। त्योभन्दा बढी त सत्ता हस्तान्तरणको विश्वास दिलाउन सके मात्रै पनि देउवा फकिने र आफू अनुकूल समय बन्नेमा ओली विश्वस्त देखिन्छन्। तर गठबन्धन एजेन्डा र राष्ट्रिय स्वार्थले भन्दा विदेशी हावा र व्यक्तिगत फाइदाका आधारमा बन्ने गरेका कारण यही हुन्छ भनेर भन्न सकिँदैन। त्यसमा संसदको अस्थिर अङ्कगणितका बीच नयाँ भाष्य निर्माण गर्न त नेताहरू माहिर नै छन्, जहाँ संविधान समेत हाम्रा जनप्रतिनिधिले बनाएको भन्दा शक्ति राष्ट्रहरूको रसाकसीको सम्झौता भएको आरोप लाग्ने देशमा अहिले बनेको पेचिलो अवस्थाको निकास कसरी अघि बढ्छ त्यसैमा सरकारको भविष्य निर्धारण हुनेछ। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मान सिंहले सत्तारूढ गठबन्धनले संवैधानिक अधिकारलाई कमजोर पार्छ भन्ने हल्लाको पछाडि नलाग्न सबैलाई आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले काङ्ग्रेस एमाले गठबन्धन सरकारले संघीयता र समावेशितालाई कमजोर बनाउनका लागि संविधान संशोधन गर्ने सहमति गरेको आरोप लगाइरहँदा उपप्रधानमन्त्री सिंहले त्यस्तो हल्लाको पछि नलाग्न आग्रह गर्नुभएको हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सामान्य विवेक भएको नागरिकले पनि आफैले लडेर ल्याएको संवैधानिक अधिकारलाई काङ्ग्रेस एमाले कमजोर बनाउँछन् भन्दा नपत्याउने जिकिर गर्नुभयो।
अहिले यो वर्तमान सरकारको जुन कम्पोजिसनमा जुन काङ्ग्रेस र एमाले छ, यो त दुवै पार्टीले जनतालाई चाहिँ अधिकार दिलाउनलाई चाहिँ लडेको यो पार्टीले यो चाहिँ के छ भन्दाखेरि अब सरकारमा जाँदाखेरि आफैले चाहिँ लडेर लिएको अधिकार अब त्यसलाई चाहिँ छिन्ने, त्यसलाई चाहिँ कमजोर पार्ने भन्ने त हुँदै हुँदैन। त्यो कारणले गर्दाखेरि यो कस्तो भन्दाखेरि सबैले चाहिँ अलिकति हामी सबैमा चाहिँ अब चाहिँ सोच्ने यो चाहिँ विवेक हामीमा चाहिँ छ, त्यसलाई चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ।
उपप्रधानमन्त्री सिंहले नेवार समुदायले आफ्नो भाषा र संस्कृतिको संरक्षणमा खेल्दै आएको भूमिकाको पनि खुलेरै प्रशंसा गर्नुभयो। बझाङको बङ्गल नगरपालिका 10 टुमेडामा पहिरोले घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। गैराती पहिरोले वीरबहादुर धामीको घर पुरिँदा 2 बालबालिकासहित 4 जनाको मृत्यु भएको हो। वीरबहादुरकी श्रीमती बुहारी र 2 नातिनीको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरीले जनाएको छ। 55 वर्षकी काली धामी, 25 वर्षकी कोल्की धामी, 6 वर्षकी आकृति धामी र 3 वर्षकी लक्ष्मी धामीको मृत्यु भएको हो। पहिरोमा परेका 5 जनाको भने उद्धार गरिएको प्रहरीले जनाएको छ। यस्तै जाजरकोटको नलगाड नगरपालिका वडा नम्बर 2 माझगाउँमा पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको छ। गैरातीको पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परे 42 वर्षीय लालबहादुर परियार, उनकी श्रीमती 34 वर्षीय मनिषा परियार र 2 वर्षका छोराको मृत्यु भएको छ। यसैबीच अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएका बाढी पहिरो लगायतका विपदमा परी आज दिउँसोसम्ममा 190 जनाको मृत्यु भएको छ। यता सिन्धुपाल्चोकमा सुक्खा पहिरोले इन्द्रावती नदी थुनिएको छ। पाँचपोखरी थाङपाल गाउँपालिका 7 स्थित तिपेनी क्षेत्रीय अस्पतालको माथिल्लो भागबाट खसेको सुक्खा पहिरोका कारण 5 मिटर जति इन्द्रावती नदी थुनिएको पाँचपोखरी गाउँपालिकाका अध्यक्ष टासी लामाले जानकारी दिनुभयो। नदी थुनिएपछि अहिले तिपेनी र मेलम्ची बजारका बासिन्दा त्रसित बनेका छन्। स्काभेटरको सहयोगमा स्थानीय र सुरक्षा निकायले पहिरो हटाएर नदी खुलाउने प्रयास गरे पनि सम्भव नदेखिएको बताइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि योहो समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिपक्षमा पुगेपछि राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठन केन्द्रित गतिविधिमा जुटेको छ, तर 3 महिने सत्ता यात्राले उसलाई धेरै क्षति गरेको देखिन्छ। यतिसम्म कि सभापति रवि लामिछाने सञ्चारकर्ममा रहँदा र नेता बनिसकेपछि उनको धरातलको दूरी निकै धेरै भइसकेको छ। एक रिपोर्ट।
कसरी खायो आगोले दिदी कमलको शरीर।
यो दृश्य रवि लामिछाने सञ्चारकर्मी भएका बेलाको हो। सारे गमप लिटिल च्याम्प्सको ग्रान्ड फिनालेमा गाएको यो गीत धेरैले मन पराए। रवि लामिछाने बहुप्रतिभाका धनी भन्दै चर्चा पाए। त्यस समय देशलाई रवि जस्तो सपुतको खाँचो छ भन्थे। अब यो हेर्नुहोस्। यो दृश्य सुर्खेतको हो। एक महिना अघि सत्ता गुमाएपछि सडकमा भेटिएका एक दृष्टिविहीनसँग उनले मैले छोएको पानी चल्दैन बोलको गीत गाउँछन्। तर प्रतिक्रिया सञ्चारकर्मी हुँदा गाएको गीतमा र नेता भएर गाएको गीतमा बिल्कुलै फरक छन्। हिजो बहुप्रतिभाशाली भन्नेहरू नै आज आएर रविलाई भन्दैछन्, गीत गाएर देश बन्ने भए त पहिल्यै बनिसक्थ्यो। यो सामान्य तुलना गर्न खोजिएको मात्र हो। सञ्चारकर्मी छँदा जुन धरातलमा लामिछाने थिए त्यो अवस्था अहिले छैन भन्ने तर्कलाई थोरै भए पनि यो तुलनाले बल पुर्याउँछ। अर्थात् सञ्चारकर्ममा हुँदा फलामलाई पनि सुन बनाउन सक्ने रवि लामिछाने अहिले भने जे गरे पनि सुख नपाउने अवस्थामा छन्। त्योभन्दा पनि माथि उठेर भन्ने हो भने जति सर्वसाधारणलाई न्याय दिलाउन उनले टेलिभिजन कार्यक्रम मार्फत पहल गर्दै सफलता पाए, सरकारमा जाँदा त्यति पनि गर्न सकेनन्। त्यसमाथि पार्टीकै विवादले झन समस्यामा पारिदियो।
नयाँ भर्खरै आएका दल जसको संसदमा 1-1.5 वर्ष मात्र भएको छैन, सरकारमा हाम्रा मामलामा पहिलो पहिलो पटक 1 महिना, अहिले 4 महिना, यो 5 महिनामा यो देशको हरिबिजोग हामीले बनाएको, हामीले 34 वर्षमा 5 महिनाको भाग लगाउनुहोस्, त्यो 5 महिनाको जिम्मा हामी लिन्छौँ। बाँकी रहेको 34 वर्षको 5 महिना कटाएर भएको जिम्मा यो रोस्टममा उभिएर लिने ताकत तपाईँ राख्नुहोस्, बस यति मात्र हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक सङ्घर्ष उत्कर्षमै रहेका बेला पार्टी सत्ताविहीन बन्न पुग्यो। निलम्बित महामन्त्री मुकुल ढकालका प्रश्न अहिले पनि सभापति लामिछानेलाई भारी परिरहेकै छन्। भलै सरकारबाट बाहिरिएपछि बाँकी धेरै प्रश्नको सामना गर्नु परेको चाहिँ छैन। पार्टी प्रतिपक्षमा पुगे लगत्तै क्लोज क्याम्प चलाइयो, तर मुकुल ढकालले पार्टी सुधारका लागि दिएका सुझाव नमानेर उल्टै कारवाही गरिएको भन्दै आलोचना भयो। त्यसपछि 5 दिन सार्वजनिक गाडीमा यात्रा गर्न नेतालाई उर्दी जारी गरियो। नेताहरू पनि सार्वजनिक गाडीमा यात्रा गर्छन् भनेर थिति बसाउन उनीहरूको त्यो मिसन सफल हुन सक्थ्यो, तर उनीहरूले त्यसलाई प्रचार प्रसारको साधन मात्र बनाए। वर्षौंदेखि सार्वजनिक गाडीमै यात्रा गरिरहेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीको नक्कल गर्न खोजिएको भन्दै उल्टै आलोचना भयो। यसबीचमा सहकारी प्रकरणमा भदौ 7 गते संसदीय छानबिन विशेष समितिले लामिछानेकै बयान लिँदैछ। अहिलेसम्म उनी जोडिएका सहकारीका सञ्चालकले इन्कारी बयान दिएकाले सरकारमै रहेका बेला राज्य शक्तिको दुरुपयोग गरेका लामिछाने इन्कारी बयानकै बाटोमा जानेछन्।
रासोपाले चाहिँ वास्तवमा एकपटक थिङ्क नै गर्नुपर्ने भयो होइन। जुन तरिकाले एउटा अपेक्षा थियो त्यो अपेक्षा चाहिँ उहाँहरूले अलि म्याच्योर तरिकाले जनतामा निराशा चाहिँ बढाउनु भएको देखिन्छ। अहिले पनि यो धेरै कुराहरूमा चाहिँ विवादित भइराखेको छ। अब उहाँहरूले को तर्कहरू पनि अलिकति अपरिपक्व खालका आउन थालेका छन्। तिमीहरूले चाहिँ पहिलादेखि गर्दा हो नि, हामीले गरेर चाहिँ क्वेसन गर्नुपर्ने भन्ने खालका कुराहरू छन्।
यसअघि पनि रासोपाले चितवनमा ब्लू बस चलायो, त्यो पनि दीर्घकालीन बन्न सकेन। रविले प्रतिपक्षमा हुँदा नारायणगढ बुटवल सडकखण्ड यथाशीघ्र निर्माणका लागि दबाब दिन पैदल यात्रा गरे, जुन विकासमा खबरदारीका लागि अत्यन्तै तारिफ योग्य कदम थियो। तर सरकारमा जाँदा यसबारे कति पहल गरियो, रासोपासँगै जवाब छैन। सरकारमा पुगे विदेशका गल्लीमा रहेका युवा फर्काउने घोषणा गरेका लामिछाने नै सरकारमा पुगेपछि भन्न थाले आफै टिकट काटेर फर्किए भइहाल्छ। आफ्नै हितैषी जीबी राई खोज्नसम्म असफल भएका तत्कालीन गृहमन्त्री लामिछाने आफै प्रश्नको भुमरीमा पर्दा सञ्चारकर्मीको हैसियतमा रहँदा जस्तो जनताको विश्वास जित्ने धरातलमा अहिले छैनन्। सरकारमै रहेका बेला अपेक्षित काम गर्न नसकेका रविले सरकार ढाल्नुको दोष बेचन झाको पक्राउलाई दिए, तर बेचन झा जेलमा पुगिसकेपछि अब काम गर्दा गर्दै हटाइयो भन्ने विकल्प पनि रविसँग सम्भवतः छैन। अर्थात् रविका लागि यो सब जे गरे पनि सुख छैन, एमेरी बासै भने झैँ भएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा पर्व आज देशभर जनै एवं रक्षाबन्धन धारण गरेर मनाइएको छ। आजका दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रेको जनै र रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। रक्षाबन्धन बाँध्न एवं जनै फेर्न बिहानैदेखि पशुपतिनाथसहित मठ मन्दिरमा भक्तजनको भिड लागेको थियो। यस्तै गोसाईकुण्ड, पाँच पोखरी लगायतका कुण्डमा मेला लागेको थियो। तराई क्षेत्रमा भने दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर रक्षाबन्धन पर्व मनाएका छन्। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाने चलन पनि छ। क्वाटीले रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीका काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्ने धार्मिक एवं आयुर्वेदीय शास्त्रीय मान्यता छ। जनै पूर्णिमाका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको थियो। यता नेवार समुदायमा गाई जात्राको रौनक सुरु भइसकेको छ। दिवंगत आफन्तको सम्झना गर्दै मनाइने गाई जात्राको अवसरमा भोलि काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिइएको छ।
अब बाँकी समाचार। सहकारीको रकम अपचलनमा पछिल्लो 3 वर्षमा 1800 जना भन्दा धेरैले विरुद्ध उजुरी परेको हालसम्म जम्मा 400 जना मात्र पक्राउ परेका छन्। बाँकी 1400 जना भने अझै पक्रन सकेका छैनन्। सहकारी रकम अपचलनमा वडा अध्यक्षदेखि हाई प्रोफाइलका सांसद मन्त्रीहरूसम्मको नाम जोडिँदा पनि पहुँचवालाहरू अझै कानुनी दायरामा आएका छैनन्। कतिपय खुलेआम सार्वजनिक पद धारण गर्दै हिँडिरहेका छन् भने कतिपय विदेश भाग्न सफल भएका छन्। एक रिपोर्ट।
हजारौं सहकारी पीडितहरूको अरबौं रकम झ्वाम पार्नेहरूमध्ये अझै पनि 1400 जना पक्राउ पर्न सकिरहेका छैनन्। 1800 जना विरुद्ध उजुरी पर्दा 400 जना मात्रै कानुनी दायरामा आएका हुन्। सहकारी ठगी प्रकरणमा वडाध्यक्ष मेयरदेखि हाई प्रोफाइल सांसद मन्त्रीसम्मकै नाम जोडिएको छ। सहकारी संस्थाहरूमा बचत अपचलनको छानबिनका लागि गठन भएको संसदीय समितिका अनुसार देशभरमा 2.5 खर्बभन्दा बढी बचत रकम अपचलन भएको पाइएको छ। संसदीय छानबिन समितिले अनुसन्धान जारी राखेको अवस्थामा यो विषय कसरी किनारा लाग्ने भन्ने अझै अन्यलता कायमै छ। कतिपय आरोपकै बीच पनि सार्वजनिक पद धारण गर्न सफल छन् भने कतिपय भागेर विदेश पुगेका छन्। आउनुहोस्, सहकारी काण्डमा मुछिएका 10 हाई प्रोफाइल बारे चर्चा गरौँ। नम्बर 1, जीबी राई। सहकारी ठग भन्न साथ पहिलो नम्बरमा आउने नाम हो गीतेन्द्र बाबु राई उर्फ जीबी राई। सूर्यदर्शन सहकारी लगायत अन्य थुप्रै सहकारीको अरबौं रकम कुम्लाएर अहिले उनी विदेशमा ऐशको जीवन बिताइरहेका छन्। उनी मलेसियामा रहेको सुरक्षा अधिकारीहरूकै भनाइ छ। उनलाई पक्राउ गर्न अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोल मार्फत 196 देशमा खोजीका लागि रेड कर्नर सूचना जारी भइसकेको छ। तर यतिका समय बित्दा पनि उनलाई पक्राउ गर्न नेपाल प्रहरी असक्षम देखिएको छ। जीबी राई संलग्न रहेको सहकारीको रकम हिनामिनामा जोडिने नाम हो पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने। उनी गृहमन्त्री हुँदा जीबीलाई समात्ने भन्दा बढी संरक्षण गर्न लागेको आरोप छ। नेपालमा सरकार परिवर्तन भयो तर उनलाई नेपाल ल्याउने बाटो फेरिएको छैन। उनलाई नेपाल ल्याउन कानुनी अडचन रहेको बताउने सरकारले त्यसलाई परिवर्तन गर्ने पहलै गरेको देखिँदैन। नम्बर 2, इच्छाराज तामाङ। सहकारी ठगीमा आउने अर्को हाई प्रोफाइल नाम हो इच्छाराज तामाङ। संविधान सभा सदस्य समेत रहेका सिभिल ग्रुपका अध्यक्ष तामाङ सिभिल सहकारीको 5 अर्बभन्दा बढी रकम अपचलन गरेको आरोपमा पूर्व पक्षका लागि अहिले थुनामा छन्। उनी विरुद्ध सहकारी ठगी मुद्दा चलिरहेको छ। नम्बर 3, दिपेश पुन। जनयुद्धका कमान्डर पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङका छोरा दिपेश पुन पनि सहकारी ठगको सूचीमा आउने हाई प्रोफाइल मध्येका एक नाम हो। रूपन्देहीको सुप्रिम सहकारीको 96 करोड रकम अपचलन गरेको आरोपमा उनी 2080 चैत्र 2 मा पक्राउ परेका थिए। त्यसको एक सातापछि जिल्ला अदालत रूपन्देहीमा 4 लाख धरौटी बुझाएपछि उनी हिरासत मुक्त भएका थिए। नम्बर 4, देवकुमार नेपाली। राजकीय जीवनशैली, घरैमा हेलिप्याड, हेलिकप्टरमा हिँडडुल गर्ने बागलुङ ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीमाथि पनि सहकारीको रकम अपचलन गरेको उजुरी परेको छ। बागलुङ र पोखराको इमेज सहकारीमा 1481 जनाको उजुरी अनुसार 1.5 अर्ब बढी रकम अपचलन गरेको आरोपमा उनीमाथि पक्राउ पुर्जी जारी भए पनि उनी हाल फरारको सूचीमा छन्। नम्बर 5, केबी उप्रेती। एमालेका सहकारी तथा गरिबी निवारण विभागका पूर्व सचिव केबी उप्रेती पनि सहकारी ठगीमा परेका हाई प्रोफाइल मध्येको एक नाम हो। आइडियल यमुना हाम्रो सहकारीको 8 अर्ब रुपियाँ बचत हिनामिना गरेको आरोपमा गत असार 19 गते काठमाडौँको बालाजुबाट उनलाई प्रहरीले पक्राउ गरेको थियो। नम्बर 6, गीता बस्नेत। राष्ट्रिय प्रजातन्त्र पार्टीको समानुपातिक सांसद गीता बस्नेतमाथि चितवन, बर्दिया र नवलपरासीका 3 सहकारी संस्थाको रकम अपचलन गरेको आरोप छ। बर्दियामा आफूले सञ्चालन गरेको रिसोर्टमा सहकारीको रकम अपचलन गरी लगानी गरेको भन्दै उनी विरुद्धको मुद्दा अदालत पुगेको छ। उनी पनि हाल फरार सूचीमा छिन्। नम्बर 7, डाक्टर बलराम पाठक। जनार्दन शर्मा अर्थमन्त्री भएका बेला राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्षमा नियुक्त भएका डाक्टर बलराम पाठक पनि सहकारीको रकम अपचलनमा जोडिएको अर्को चर्चित नाम हो। ललितपुरको गतिशील बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष समेत रहेका उनले बचतकर्ताको 2 अर्ब 25 करोड भन्दा धेरै रकम अपचलन गरेको आरोप छ। नम्बर 8, रविन्द्र चौलागाई। देउराली बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा रविन्द्र चौलागाईलाई पक्राउ गरी अनुसन्धान गरिएको सिआइबी तत्कालीन सेन्चुरी बैङ्कमा सञ्चालक र व्यवस्थापनले गरेको अपचलनको अनुसन्धानसम्म पुगेको छ। देउराली बहुउद्देश्यीय सहकारीका अध्यक्ष रविन्द्र चौलागाईमाथि सुमेरु ग्रुपको सम्पत्ति समेत हत्याउने योजना गरेको आरोप छ। नम्बर 9, तेजबहादुर तामाङ। शिव शिखर बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन गरेको उजुरीपछि पक्राउ पुर्जी जारी भएर पनि फरार सूचीमा रहेको अर्का व्यक्ति हुन् तेजबहादुर तामाङ। उनी शिव शिखर सहकारी संस्थाका सचिव हुन्। नम्बर 10, सिबी अर्थात् चन्द्रबहादुर लामा। नेपाली काङ्ग्रेस काभ्रे पलाञ्चोकका पूर्व कोषाध्यक्ष तथा बागमती प्रदेश सभाका काङ्ग्रेसका तर्फबाट उम्मेद्वार भइसकेका चन्द्रबहादुर सिबी लामा पनि सहकारी ठगीमा जोडिएका व्यक्ति हुन्। उनले कान्तिपुर सहकारीमा अध्यक्ष हुँदा 1 अर्ब 51 करोड 85 लाख 52 हजार रुपैयाँ अपचलन गरेको आरोप छ। उनलाई प्रहरीले गत जेठ 18 गते चितवनबाट पक्राउ गरेको थियो। प्रहरीले सहकारी ठगीमा संलग्नहरूको अनुसन्धान गरी अदालतमा पुर्याएको मुद्दाको संख्या जति ठुलो छ, त्योभन्दा धेरै संख्या सहकारी ठगीमा संलग्न भई फरार रहेकाहरूको छ। राज्य संयन्त्र कमजोर हुँदा सर्वसाधारणबाट सङ्कलन गरेको रकम अपचलन गरी अदालतबाट पक्राउ पूर्जी जारी भएकाहरू प्रहरी हिरासतमा हुनुपर्नेमा अहिले पनि खुलेआम हिँड्नेदेखि विदेश भाग्न सफल छन्, जसले पीडितलाई न्याय दिने भन्दा पीडा दिने काम बढी भइरहेको छ। सहकारीमा डुबेको अरबौं रकम पीडितले कहिले पाउने हुन् अझै अनिश्चित छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
विराटनगरमा मापदण्ड विपरीतका घरहरू बनाउने काम भइरहेका छन्। भवन निर्माण मापदण्ड विपरीत लिफ्टिङ प्रविधिको प्रयोग गरेर घरहरू बनाउने काम भइरहेका छन्। राष्ट्रिय भवन आचार संहिता भवन ऐन र सम्बन्धित मन्त्रालयले जारी गरेको निर्देशिकामा पनि नयाँ अभ्यासको रूपमा देखिएको लिफ्टिङ सिफ्टिङ प्रविधिका बारेमा कुनै मापदण्ड नभएको विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले बताउनुभयो। उहाँले जमिन मुनि खाल्टो खनेर बसालिएको जगबाट घरलाई मुक्त बनाउँदा असुरक्षामा प्रश्न खडा हुनु स्वाभाविक रहेको बताउनुभयो।
भन्ने कुराको मापदण्ड हुँदैन। घर बनाउँदाखेरि घरको हाइट जति बनायो त्यही अनुसार चाहिँ नक्सा आउँछ, त्यसैले पास गर्ने हामीले। त्यसै कारण चाहिँ नि हाइट अझ चाहिँ नि फ्लोरको हाइट जुन छ त्यसलाई चाहिँ बढाउने विषयमा चाहिँ महानगरपालिकाको कुनै मापदण्ड हुँदैन। तर पनि डुबानमा गएका, डुबानमा परेका अथवा चाहिँ सडकको मापदण्डभन्दा सडक जति लेभलमा छ त्यो लेभलभन्दा मुनि भएका घरहरूलाई लिफ्ट गर्नु भन्ने स्वाभाविक तरिकाले चाहिँ नि अनौठो कुरा भएन।
फलामका जग प्रयोग गरी भारतीय एलबीए हाउस लिफ्टिङ कम्पनीले विराटनगरका केही घर तथा कार्यालय सार्ने काम गरिएको छ। घर भत्काएर पुनः नयाँ बनाउँदा धेरै खर्च गर्नुपर्ने भएका कारण लिफ्टिङ विधि अपनाउँदा कम खर्चमै घर सार्न सकिने इन्जिनियर गुप्ताले बताउनुभयो।
अभी तक में हम नेपाल में 5-7 बिल्डिंग उठा चुके हैं और इंडिया में भी मेरा काम चलता है, ऑल ओवर इंडिया और नेपाल सर्विस देते हैं। लगभग 150 प्लस बिल्डिंग उठा जाए, ऐसा कुछ नहीं जो मकान कमज़ोर हो जाता है या अति हो जाता है, वो सब कुछ नहीं होता है। जैसे आप देख रहे हैं जो नीचे से हम लोग जहाँ से उठाते हैं 4 फीट, एक बाय बाय भूकंप रोधी बेस बना के फिर 4 फीट उठा के फिर बिल्डिंग शिफ्ट कर देते हैं। इसमें भूकंप आने की भी समस्या से बिल्डिंग को कुछ नहीं हो सकता है, तो वो भी हम लोग करते हैं। जैसे आपको कोई बिल्डिंग रोड में पड़ गया है, आप बिल्डिंग को पीछे शिफ्ट करना चाहते हैं, तो उसमें भी अगर जैसे बिल्डिंग का फर्नीचर फाउंडेशन रहता है उसको तैयार करके फिर न्यू तैयार करके फिर यहाँ से बिल्डिंग लेके वहाँ जाके शिफ्ट कर देते हैं। वो तो होता है, वो शिफ्टिंग प्रक्रिया होता है, उसमें भी अलग टाइप का मशीन रहता है, वो आता है तो कर देता है। हम लोग भी शिफ्टिंग भी किए हैं नेपाल में।
हाउस लिफ्टिङका लागि प्राविधिकले घरको बेसको टाइप बिमको संरचना काटेर गाडी उठाउन प्रयोग गर्ने जस्तो जग लगाएर ब्यालेन्स मिलाउने गरेका छन्।
अब पालो आर्थिक समाचारको। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सेयर बजारलाई परिपक्व र दिगो ढङ्गले अघि बढाउनका लागि नीतिगत र संरचनागत प्रबन्ध गरी प्रविधिको प्रयोगमा जोड दिने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले पछिल्ला दिनहरूमा सेयर बजारको बारेमा प्राय चर्चा हुने गरेको भन्दै सेयर बजार अहिले उत्साहित रहेको बताउनुभयो। उहाँले सेयर बजार अर्थतन्त्रको ऐना भएको भन्दै सेयर बजारले अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्ने बताउनुभयो। सरकारले लिएका नीतिहरूका कारण सेयर बजार उत्साहित रहेको उहाँको भनाइ थियो।
प्राय चर्चा हुने गर्छ सेयर बजारको। पछिल्लो दिनमा सेयर बजारको बारेमा काफी चर्चा हुने गरिरहेछ। यो चर्चाका प्रति मैले थप केही भन्नु छैन। मैले यति मात्रै भन्न चाहन्छु, सेयर बजार अहिले चाहिँ उत्साहित छ। हामीले भन्ने गरेका छौँ सेयर बजार अर्थतन्त्रको एउटा ऐना हो, यसले हाम्रो अर्थतन्त्रको अवस्थालाई प्रतिबिम्बित गर्छ भन्ने हामीले भन्ने गरेका छौँ। यस हिसाबले सरकारले लिएका नीतिहरूका कारणले गर्दा सेयर बजार उत्साहित छ।
उपप्रधानमन्त्री पौडेलले नेपालको अर्थतन्त्र चुनौतीको बीचबाट गुज्रिएको बताउनुभयो। उहाँले अर्थतन्त्र शिथिल रहेको र यसलाई चलायमान नबनाएसम्म उत्पादन र उत्पादकत्वसँग वृद्धि नगरेसम्म, रोजगारी सिर्जना नगरेसम्म, लगानी अभिवृद्धि नगरेसम्म, लगानी मैत्री वातावरण निर्माण नगरेसम्म, समग्र राष्ट्रको आय र प्रतिव्यक्ति आयलाई नबढाएसम्म आर्थिक क्षेत्रमा चाहेको परिवर्तन सम्भव नरहेको बताउनुभयो।
गृहमन्त्री रमेश लेखकले देशमा राजनीतिक स्थिरता दिँदै अर्थतन्त्रलाई चलायमान गर्नका लागि नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनको सरकार बनेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले विगत 1.5 वर्षको अवधिमा सत्ता समीकरण फेरिरहँदा पुँजीगत खर्च घटेको तथा आर्थिक गतिविधिमा शिथिलता आएको बताउनुभयो। उहाँले विगतको सरकारले सुशासन दिन नसकेको र विधिको शासन पनि चलाउन नसकेको भन्दै निराशातिर गइरहेको मुलुकलाई आशामा बदल्नका लागि दुई ठूला पार्टीको गठबन्धनमा सरकार बनेको बताउनुभयो।
यसले राजनीतिक सरकारको अस्थिरताका कारणले उत्पन्न समस्याले मुलुकमा एउटा निराशाको अभिव्यक्ति देखा पर्यो। मुलुक निराशातर्फ जान लागेको अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले त्यो निराशालाई आशामा बदल्नका लागि राजनीतिक स्थिरताका साथ शिथिल भएको अर्थतन्त्रलाई गतिशील, चलायमान, क्रियाशील गर्नका लागि, विकास निर्माणका कामहरूलाई द्रुततापूर्वक अगाडि बढाउनका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन स्थापित गर्नका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन स्थापित गर्नका लागि र समग्रमा मुलुकमा विदेशी देशी सबै खालका लगानीहरूको अनुकूल वातावरण निर्माण गरेर मर्यादित र बढी रोजगारीको स्थिति सिर्जना गर्ने समेतका उद्देश्यले यो सरकार बनेको।
गृहमन्त्री लेखकले देशमा प्रशस्त सम्भावनाहरू छन् भन्ने सन्देश दिने गरी सरकारले काम गर्ने बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पछिल्लो दुई सातादेखि युक्रेनी सेनाले अप्रत्याशित रूपमा रुसी क्षेत्रमा आक्रमण अगाडि बढाइरहेको छ। दुई देशका फौजबीच कुरुक्षेत्रमा भीषण लडाईँ जारी रहेको छ। त्यस क्रममा युक्रेनले रणनैतिक महत्त्वको तेस्रो रुसी पुल ध्वस्त पारिदिएको छ। त्यसअघि सेम नदी माथिको दुईवटा पुल ध्वस्त पारिदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख छ। ती पुल रुसी फौजले सरसामान आपूर्ति गर्न प्रयोग गर्दै आएको थियो। 2022मा रुसले आक्रमण सुरु गरे यता युक्रेनले अगस्त 6मा पहिलो पटक रुसी भूमिमाथि सर्वाधिक ठूलो आक्रमण गरेको हो। यस्तै युक्रेनले दुई साताकै अवधिमा कुरुक्षेत्रका 70 भन्दा बढी बस्तीहरू कब्जामा लिइसकेको छ। रुस र युक्रेन बीच जारी युद्ध अझै लामो समयसम्म चल्ने सम्भावना बढ्दै गएको छ। यो युद्धमा रुसले आफ्नो जितलाई जति सहज देखेको थियो, यथार्थमा यो अत्यन्तै कठिन एवं भयावह हुँदै गएको छ। जारी युद्धको प्रारम्भमा रुस आक्रामक देखिएको थियो भने अहिले रक्षात्मक अवस्थामा परिणत हुँदै गएको छ। एक रिपोर्ट। सन् 2022 फेब्रुअरी 24मा युक्रेनमाथि रुसले आफ्नो विशेष सैन्य कारबाही गरे पश्चात सुरु भएको रुस युक्रेनको युद्ध अझै जारी छ। तर यतिका समयदेखि जारी युद्ध रोकिने छाडकाड अझै देखिँदैन। झट्ट हेर्दा दुई देशबीचको युद्ध देखिए पनि भित्री पाटा भने अनेक छन्, जसबाट तेस्रो विश्वयुद्धको खतरा समेत रहेको औल्याउन थालिएको छ। अहिले रुसमाथि युक्रेनी सेना भारी पर्न थालेको छ। लगातार 2 वर्षभन्दा धेरै समय युक्रेनमाथि आक्रमण गरेको रुस अहिले मौन अवस्थामा छ। पछिल्लो समय रुसी भूमि नै कब्जा गरेर युक्रेनले अहिले रुसमाथि व्यापक हमला गरिरहेको छ। रुसको क्रुस क्षेत्रमा आफ्नो आक्रमण जारी राखेको युक्रेनले दोस्रो रणनैतिक पुल समेत ध्वस्त बनाएको छ। सो पुल ज्वाइनोको सेम नदीमा बनेको दावी गरिएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी आक्रमणलाई विफल पार्न बफर जोन निर्माण गर्ने लक्ष्य रहेको जानकारी दिए। सन् 2022मा रुसले युक्रेनमाथि सैन्य कारबाही सुरु गरे यता युक्रेनले रुसमा अहिलेसम्मकै ठूलो कारबाही गरेको छ। यो कारबाही विगत 2 हप्तादेखि जारी छ। यसअघि युक्रेनले सेम नदीमा बनेको अर्को पुल पनि ध्वस्त बनाएको थियो। सो पुल ग्लुस्कोभमा रहेको थियो। उक्त पुललाई रुसी सेनाले प्रयोग गर्ने गरेको दावी गरिएको छ। युक्रेनी सेनाले 82 बस्तीसहित 1115 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको बताइएको छ। पूर्वी युक्रेनका थप भूभाग आफ्नो नियन्त्रणमा लिने रुसको प्रयास अहिले केही सुस्त आएको छ।
अहिले युक्रेनी सेनाले रुसको क्रुस क्षेत्रमा प्रवेश गरेर उक्त भूमिमाथि आफ्नो नियन्त्रण कायम गर्न थालेपछि रुस स्तब्ध भएको जस्तो देखिन्छ। दोस्रो विश्वयुद्धपछि पहिलो पटक रुसी भूभागमा विदेशी सैनिक प्रवेश गरेको घटनाका रूपमा क्रुसमा भएको युक्रेनी आक्रमणलाई लिएको छ। यता रुसले विदेशी हतियार रुसी भूमिमा प्रयोग भए नसहने बताउँदै आएको छ। अहिले क्रुक्समा बेलायती च्यालेन्जर ट्याङ्क प्रयोग भएको छ। अर्थात् पश्चिमा मुलुकहरूले रुसले तोकेका लक्ष्मण रेखा बिस्तारै मेट्दै गएका छन्। ढिलो चाँडो रुसले वास्तवमै लक्ष्मण रेखा कोर्नै पर्ने हुन्छ। त्यतिखेर रुसले दिने जवाफ भयावह हुन सक्ने आकलन भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।
अब पालो खेलकुद समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय स्तरको भलिबल कभर्ड हल बनाउने प्रतिबद्धता जनाउनु भएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा राष्ट्रिय महिला भलिबल टोलीसँग कुरा गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। छलफलमा टिमका मुख्य प्रशिक्षक जगदीश भट्ट, कप्तान अरुणा साई, नेपाल भलिबल सङ्घका अध्यक्ष जितेन्द्र चन्द, खेलाडी सरस्वती चौधरी लगायत सहभागी थिए। प्रधानमन्त्री ओलीले 2 साता अघि सम्पन्न कावा वुमन्स नेसनल भलिबल प्रतियोगिता हेर्न आफूले चाहे पनि मन्त्री परिषदको आकस्मिक बैठकका कारण जान नसकेको अवगत गराउँदै खेलाडीका प्रगति, चाहना र मागबारे आफू जानकार रहेको बताउनु भएको थियो। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा भारतले भुटानलाई हराएको छ। आज ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा भारतले भुटानलाई 1-0 गोल अन्तरले हराएको हो। भारतका लागि खेलको मनिरुल मोरालेस 38औं मिनेटमा गोल नै गरेको गोल नै निर्णायक भयो, जिससँगै भारतले समूह बीमा 3 अङ्क जोडेको छ। प्रतियोगितामा भोलि समूह एका बङ्गलादेश र श्रीलङ्का खेल्दैछन्। हिजोदेखि सुरु भएको प्रतियोगिता यही भदौ 12 गतेसम्म चल्नेछ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक। भारत भ्रमणमा रहनुभएकी परराष्ट्र मन्त्री राणा र समकक्षी जयशङ्करबीच भेटवार्ता, आपसी हित सहयोग र सम्बन्ध सुधारबारे छलफल, आजै प्रधानमन्त्री मोदीलाई भेट्दै।
जाजरकोट र बझाङ पहिरोमा परे दुई परिवारका 7 जनाको मृत्यु। मनसुनी विपदमा परे 190 जनाले ज्यान गुमाए। सिन्धुपाल्चोकमा सुक्खा पहिरो खस्दा इन्द्रावती नदी थुन्यो।
आज जनै पूर्णिमा एवं रक्षाबन्धन मनाइयो। तराईमा राखीको रौनक, गोसाईकुण्डसहित विभिन्न तीर्थस्थलमा मेला। नेवार समुदायले भोलि गाई जात्रा पर्व मनाउँदै।
दुई सातादेखि रुसमाथि युक्रेनको निरन्तर आक्रमण। सम्पर्क टुटाउन 3वटा पुल समेत ध्वस्त। हालसम्म 82 बस्ती कब्जा। मौन देखिएको रुस युद्धसँग जुझ्न सहयोग खोज्दै।
र अन्तर्राष्ट्रिय स्तरको भलिबल कभर्ड हल बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। साफ अन्डर 20 फुटबलमा भारतले भुटानलाई 1-0ले हरायो। भोलि बङ्गलादेश र श्रीलङ्का खेल्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।